नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा तपाईकै विजय आवाजको धेरै धेरै स्वागत छ। आज पनि कला क्षेत्रका सम्पूर्ण खबरलाई बेली विस्तार लगाउनको लागि म उपस्थित भएको छु। तपाईलाई आजको कार्यक्रममा धेरै समाचार छन्, पुरा हेर्नुहोस्, सम्पूर्ण जानकारी हामी तपाईलाई दिने प्रयास गर्नेछौँ। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा यति बेला डरको माहौल छ। एउटा सिनेमा बक्स अफिसमा नचलेर डर भइरहेको छ। सिनेमाको लगानी बालुवामा पानी भने जस्तै 2-3 करोड लगानी गरेको सिनेमाले लाख रुपियाँ पनि ग्रस कलेक्सन नगर्ने अवस्थाले निर्मातालाई कति हरिबिजोग बनाइदियो होला, तपाईँ आफै कल्पना गर्न सक्नुहुन्छ। एउटा डर यता छ, अर्कोतिर बोल्यो कि पोल्यो भन्ने अवस्था छ। कलाकारले कुनै पनि विषयमा बोल्दा डराउनु पर्ने अवस्था छ। सामाजिक सञ्जालदेखि लिएर मिडियामा कलाकारका बारेमा आउने थुप्रै प्रसङ्ग, थुप्रै ट्रोल, थुप्रै आलोचना, थुप्रै गसिपले कलाकारहरूमा एक प्रकारको डर उत्पन्न गरेको छ, जसको कारणले गर्दा हिजो आज सार्वजनिक कार्यक्रममा बोल्नुभन्दा अगाडि कलाकारहरू 100 चोटि सोच्न थालेका छन्। हिजो मात्र आयोजना भएको होस्टेल 3 को सक्सेस पार्टीमा पुगेका कलाकार केदार घिमिरे हुन् या यो सिनेमाका नायक कुल बुवाई नै किन नहुन्, दुवैजनाले बोल्नुभन्दा अगाडि डर हुने र अहिले त बोल्न पनि निकै नै गाह्रो हुने अवस्था रहेको प्रतिक्रिया दिएका छन्।
अहिले त माइक समाएकै डर लाग्ने भएको छ, के बोलिएला के बोलिएला, ट्रोल होला कि गाली खाइएला कि के भने जस्तो। एकदम नेपाली समाजमा नेपाली दर्शकहरू बिचमा पनि ध्रुवीकरणको अवस्था देखिरहेको छ।
ल हेर्नुहोस्, यी दुईको कुराले पनि आम कलाकारको मानस पटलमा के कुरा खेलिरहेको छ र सकेसम्म मिडियाको क्यामेराबाट टाढा बस्न पाए हुन्थ्यो, कुनै पनि कुरामा बोल्न नपरे हुन्थ्यो जस्तो भन्ने अवस्था आएको छ। हुन पनि किन नहोस्, यता कलाकारले बोलिदिन्छ, उतापट्टि करोडौँ लगानी गरेर बनेको सिनेमा झ्वाम हुन्छ, यस्तो अवस्था छ। त्यस कारणले गर्दा हिजो आज कलाकारहरू ट्रोलको शिकार हुँदा, गाली गलौजको शिकार हुँदा व्यक्तिगत रूपमा मात्र आफूलाई तनाव झेलिरहेका छैनन्, त्यसले सिङ्गो सिनेमा इन्डस्ट्रीलाई पनि समस्यामा पारिरहेको छ। यस कारणले गर्दा सिनेमा इन्डस्ट्रीमा यो डरको माहौल छ। म आग्रह गर्न चाहन्छु, आफ्नो सिनेमाको गजबले प्रचार गर्नुहोस्, राम्रो सिनेमा बनाउनुहोस्, चाहिने कुरा बोल्नुहोस्, विशेष गरी विवादास्पद कुरालाई पास आउट गरिदिनुहोस्, बोल्ने कोसिसै नगर्नुहोस्। त्यस्तो भयो भने तपाईँलाई पनि सजिलो हुन्छ र निर्मातालाई पनि ढुकढुक ढुकढुक हुने अवस्था आउँदैन। कुनै कलाकार अन्तर्वार्तामा गयो भने ओहो यसले के बोल्देला र मेरो सिनेमा डुब्ला कि भन्ने डर निर्मातालाई हुन थालेको छ। यस कारणले गर्दा यो विषयमा गम्भीर हुनुहोस्। तर नेपाली कलाकारहरूले आफ्नो विचार राख्दाखेरि तपाईँ त्यो विचारमा सहमत वा असहमत हुन सक्नुहुन्छ, तर तपाईँ असहमत हुनुभयो भन्दैमा उसको निजी जिन्दगीमा गएर तथानाम गाली गलौज गर्ने, उसलाई अपहेलना गर्ने, उसको जुन मान मर्दन छ, उसको स्वतन्त्र अभिव्यक्तिको जुन एउटा अधिकार छ त्यसलाई हनन गर्ने अधिकार भने तपाईँलाई छैन। यो कुरा चाहिँ होस गर्नुहोला। तर हिजो आज सिनेमा इन्डस्ट्रीमा डरको माहौल छ। यो डरको माहौलले सिनेमा इन्डस्ट्रीलाई राम्रोसँग अगाडि बढाउँदैन। यसको विषयमा चाहिँ आम फिल्मीकर्मीहरू एक हुन आवश्यक म देख्छु। दर्शकवृन्द, यति भन्दै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, फिल्म क्षेत्रमा फेरि यति बेला चलचित्र होस्टेल 3 का नायक पारस बम ठकुरी र नायिका सिमरन पन्तको प्रेम चर्चा सुरु भएको रहेछ। हिजो आयोजना भएको होस्टेल 3 को 51 दिने कार्यक्रममा पुगेका पारस र सिमरन एक ठाउँमा बसेर उनीहरूबीचको निकटता पनि स्पष्ट रूपमा झल्किएको थियो। सायद यसको कारणले गर्दा पनि हुनसक्छ यी दुईमा प्रेम चर्चा छ भन्ने खालको हल्ला चलेको। अब यो हल्लै हल्लाले चलेको दुनियाँ, यो हल्लै हल्लाले चलेको फिल्म इन्डस्ट्रीमा यस्ता खालका प्रेम, डिभोर्स, ब्रेकअपको खबर चल्नु कुनै नौलो कुरा होइन। तपाईँलाई जानकारी गरौँ, सिनेमाको छायाङ्कनदेखि प्रचार हुँदै सिनेमाको 51 दिने सक्सेस पार्टीमा सम्म आइपुग्दाखेरि सिमरन र कुल बुवाई निकै नजिक देखिएपछि यो चर्चा चल्नु स्वाभाविक पनि हो। तर यी दुईले यसको बारेमा स्पष्ट रूपमा जवाब दिएका छन्। तपाईँलाई म यहाँ देखाउँदैछु।
राम्रो छ रिलेसन चाहिँ। अँ अँ
बाहिर आएको जस्तो त
कस्तो बाहिर भन्नाले?
ए लभ सब पऱ्यो होला, त्यस्तो त छैन, राम्रो साथी हो।
त्यस्तो त्यस्तो छैन, त्यस्तो सबैले सबैले त्यही क्वेसन सोध्नुहुन्छ कि रिलेसन कस्तो छ, लभ कस्तो छ, माया कस्तो छ, त्यस्तो केही पनि छैन।
अँ
मुभीमा जोडिनु भन्ने बित्तिकै लभ सब धेरै पछि धेरै पछि भेटेका छौँ।
धेरै धेरै पछि,
यो कुराकानी भइरहन्छ।
हाई हेलो त हुन्छ, हाई हेलो वाट्सएपहरूमा कहिलेकाहीँ वाट्सएप हाई हेलो हुन्छ।
त्यो पनि कहिलेकाहीँ कहिलेकाहीँ मात्र।
अनि त्यही मुभीकै कुराहरू के छ, कस्तो छ, के गरिरहेको छ भन्ने कुराहरू त भइहाल्छ नि। एज अ साथी त फ्रेन्ड त तरिकाले त बसिन्छ।
कुलबाई र सिमरनले आफूहरू राम्रो साथी भएको बेला बखत च्याट हुने र सिनेमा रिलिज भइसकेपछि 51 दिने सक्सेस पार्टीमा भेट गरेको बताएका छन्। दर्शकवृन्द, उसो त प्रेम नै छ भने पनि डराउनु पर्ने अवस्था छैन, तर पनि अहिले दुवैजना फिल्म इन्डस्ट्रीमा अगाडि बढ्दैछन्, दुवैका फ्यानहरू पनि निकै राम्रो बनेको अवस्थामा यो प्रेमको चर्चाको गसिपमा रमायो भने यी दुवैजनालाई फाइदा भने हुँदैन। सायद यो कुरा दुवैले बुझेका छन्। प्रेम छैन भने पनि मिल्ने साथी हुनुहुन्छ, यसमै रहनुहोला। अब प्रेम भयो भने त के गर्नु, किनभने प्यार करना है तो डरना क्या भन्छन् नि, हो त्यस्तै हो। तर जे होस्, कुल बाई र सिमरन पन्तले सिनेमा इन्डस्ट्रीमा निकै राम्रो सम्भावना देखाएका छन्। आशा गरौँ यी दुईको करियर नेपाली फिल्ममा फल्नेछ र यो दशक यी दुईकै हुनेछ, मेरो शुभकामना छ। दर्शकवृन्द, एउटा कमेडी रियालिटी सो केही हप्तादेखि प्रसारण भइरहेको छ। कमेडी सोको नाम रहेको छ comedy nights with champion. Vishal भण्डारीले निर्देशन गरिरहेको यो सोमा यति धेरै नाम चलेका कलाकार छन्, तर यो सोलाई यति बेला कमेडी दरबार भारी बनेको छ। कुनै पनि सोमा दर्शकहरूले हाँस्न नसकेको, कमेडी दरबार जस्तो हुनै नसकेको प्रतिक्रिया दिइरहेका छन्। यतिसम्म कि कुनै सोको टिजर ट्रेलर आउँदा पनि त्यसको तल कमेडी दरबार, कमेडी दरबार, कमेडी नाइट्स त हुँदै भएन, कति मजा आएन, यति नाम चलेका कलाकार भएर पनि खै केही मजै आएन भन्ने प्रतिक्रियाहरू मात्रै छन्। हिजो आज वास्तवमा भन्ने हो भने गुरुसँग चेला भारी परिरहेका छन्। विशाल भण्डारी गुरु हुन्, विक्की अग्रवाल चेला हुन्, तर गुरुको अगाडि चेला भारी परिरहेको अवस्था छ दर्शकवृन्द। र कलाकारहरूमा हेर्नुहुन्छ भने पनि कमेडी दरबारका कलाकार अधिकांश नयाँ छन्, तर उनीहरू अब स्टार भइसके। यता कमेडी नाइट्सका कलाकार त स्टार भइसकेका थिए, तर उनीहरूले त्यो माहौल, त्यो मेहफिल जमाउन सकिरहेका छैनन्। त्यस कारणले गर्दा हामीले सुरुवातको भागमा पनि यो कमेडी नाइट्स भएन, यसको जुन कन्टेन्ट छ त्यसमा मजा आएन भनिरहेका थियौँ र आजसम्म आउँदा त दर्शकले यति धेरै प्रतिक्रिया दिन थाल्नु भएछ। हिजो मैले आज टेलिकास्ट हुने सोको ट्रेलर हेरेको थिएँ, ट्रेलरको तल पनि यति धेरै कमेन्ट छ कि कमेडी दरबार जस्तो हुँदै भएन, मजा आएन, यिनीहरूले कहिल्यै पनि राम्रो गर्न सकेनन् भन्ने मात्रै प्रतिक्रिया छ। भनेपछि विशाल भण्डारी कहाँ चुकिरहेका छन्, कन्टेन्टमा कहाँ चुकिरहेका छन् भन्ने प्रश्न चाहिँ उठिरहेको छ। अब एउटा कुरा क्लियर के छ भने कमेडी दरबारले यो रोस्ट कमेडीमा यस्तो एउटा बानी पारिदिएको छ दर्शकलाई कि दर्शकहरू रोस्ट कमेडीमा यसरी भिजिसकेका छन् कि अब त्यो तरिकाले कमेडी गर्न नसक्ने हो भने दर्शकलाई मजा आउने अवस्थै छैन। अब नेताको क्यारिकेचर गर्ने, कुनै कलाकारको क्यारिकेचर गर्ने, नक्कल गर्ने, हुबहु ल्याउन खोज्ने तरिकाले चाहिँ दर्शकहरूलाई हाँस्न सक्ने अवस्था छैन। हिजो आज कमेडी दरबारले गर्दा दर्शकहरूमा रोस्टवाला कमेडी चलिरहेको अवस्था छ। त्यो कारणले गर्दा यता विशाल भण्डारीको कमेडी नाइट्सलाई भने निकै समस्या पारेको छ र दर्शकहरू हाँस्न नसकेको, त्यसपछि गएर कमेडी दरबार जस्तो हुनै नसकेको, छेउ पनि नआएको भन्ने खालको प्रतिक्रिया दिएका छन्। सुमन कार्कीदेखि हेर्नुहोस् त, कैलाश कार्की हुँदै भरतमणि पौडेल जस्ता कलाकार यो सोमा छन्, तर सोले दर्शकहरूलाई मजा दिइरहेको छैन। यो बारेमा अझै गम्भीर हुनु पर्यो, स्क्रिप्ट लेखनमा अझै मेहनत गर्नु पर्यो, किनभने यहाँ गुरुको अगाडि चेला भारी परेको अवस्था छ। विशालजी गम्भीर हुनुपर्ने अवस्था छ। भ्युज त राम्रै गयो होला, किनकि तपाईँहरू त ब्रान्ड सो हो, भ्युज जान्छ, मक्ख नपर्नु होला, किनकि मक्ख परे पनि दर्शकहरूले त्यसको मजा लिइरहेका छैनन्। कमेडी दरबार भारी परिरहेको छ, कन्टेन्टमा त्यो मजा आइरहेको छैन जुन तरिकाको पहिला पहिला आउँथ्यो, जुन तरिकाको तपाईँहरूको पहिला पहिलाको सोले मिलियन मिलियन भ्युज हान्नुको सँगसँगै दर्शकहरूलाई जुन तरिकाले बाँधेको थियो यसपटक बाँध्न सकेको छैन। दिपाश्री निरौलाले आगो भने पनि तपाईँहरूको सो पानी पनि बनिरहेको छैन। यस कारणले गर्दा यो विषयमा चाहिँ गम्भीर बन्नुहोला। दर्शकवृन्द, भोलि 12:15 विशेष हुनेवाला छ। आम नेपाली दर्शक र आम फिल्मीकर्मीले प्रतीक्षा गरिरहेको बलिदानको पहिलो झलक तपाईँले भोलि हेर्न पाउनुहुनेछ। र एउटा कुरा तपाईँलाई म स्पष्ट पारिहाल्छु, यो बलिदानको पहिलो झलक चाहिँ टिजर होइन, टेलर होइन, यो चाहिँ समीर भट्टको जन्मदिन भएको कारणले गर्दा उनलाई शुभकामना दिँदै उनको मात्रै दृश्य समावेश गरेर केही सेकेन्डको फुटेज आउनेछ, केही सेकेन्डको दृश्य आउनेछ र त्यसले के चाहिँ भन्छ भने ओहो बलिदान कस्तो खालको छनक दिएर के बनाउन खोजिएको छ र समीर भट्टलाई कस्तो लुक्समा देखाइएको छ भन्ने कुरा चाहिँ सायद यो ग्लिम्समा खुल्छ होला। तर एउटा कुरा के छ भने यहाँ लेखिएको छ, माटोले खोज्दैछ उसलाई, जन्माइन आमाले उसलाई, रगत उम्लियो उसको भन्न खोजेको चाहिँ यो देशको समसामयिक परिस्थितिसँग पनि मिल्ने कथा देखिएको छ। र समीर भट्टलाई ऋचा शर्माले जन्माइसकेपछि उसले देशको लागि के गर्छ भन्ने कथा बलिदानमा छ। बलिदान भन्ने सिनेमाको जुन नाम छ, समीरले आफू आमाको कोखबाट जन्मिसकेपछि देशको लागि आफ्नो जुन बलिदान छ त्यसलाई कसरी दिन्छ भन्ने कथा सायद बलिदानमा उठाइएको हुनुपर्छ। तर यो यति धेरै प्रतीक्षित छ कि मलाई लागिरहेको छ दर्शकहरूले त्यो प्रतीक्षा गरे अनुसार भेट्छन् कि भेट्दैनन्। सन्तोष सेनलाई सबभन्दा ठुलो चुनौती यही नै छ कि उनको जुन खालको हाइप क्रिएट हेर्नुहोस् त वैशाखमा भइसकेको छ, असोजमा फिल्म आउँदैछ, तर यो वैशाखमा भएको हाइपमा प्रत्येक जुन दृश्य, प्रत्येक जुन पोस्टर, प्रत्येक जुन कुराहरू बाहिर आउँछन् त्यो बाहिर आउने कुराले आम दर्शकलाई एउटा एक्साइटमेन्ट लेभललाई अझै माथि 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 पुर्याउँदै लानुपर्ने अवस्था छ। भोलि बलिदानको ग्लिम्स आउँदैछ समीर भट्टको बर्थडेमा र यहाँ भनिएको छ माटोले खोज्दैछ उसलाई, जन्माइन आमाले उसलाई, रगत उम्लियो जसको भन्ने खालको जुन लेखिएको छ, यसले पक्कै पनि सिनेमा देशभक्तिपूर्ण कथामा छ भन्ने छ। अब मेकिङ कसरी गरिएको छ त्यसको हामी प्रतीक्षा गर्छौँ। भोलि 12:15 बलिदान विशेष हुनेछ। दर्शक, एउटा नयाँ सिनेमा बन्ने भएको छ। सिनेमाको नाम रहेको छ चुले निम्तो। यसलाई सेभेन सिज इन्टरनेसनल फिल्म्सले बनाउन लागेको हो। प्याट्रिक सुवेदी र रमेश ढकालले मिलेर यो फिल्म बनाउन लागेका छन् र यो सिनेमाको घोषणा गरिएको छ, जहाँ यो सिनेमालाई दीपक ओलीले निर्देशन गर्नेछन् र यो सिनेमाको कथा महेश दवाडीले लेखेका हुन्, जसले यसभन्दा अगाडि पूर्णबहादुरको सारङ्गी जस्तो ब्लकबस्टर कथा लेखेका थिए दर्शकवृन्द। र शङ्कर पाण्डे यो सिनेमाको प्रोडक्सन डिजाइनर रहनेछन्। यसको निर्माण पक्षले एउटा भिडियो सार्वजनिक गर्दै फिल्म बन्न लागेको जानकारी गराएको छ र पूर्ण रूपमा कमेडी जनरामा बन्न लागेको चुले निम्तो, जसको छायाङ्कन केही महिनापछि सुरु हुनेछ र यो सिनेमालाई विशेष गरी बिहेको कथामा बनाउने तयारी गरिएको छ। आशा गरौँ पूर्णबहादुरको सारङ्गी जस्तै ब्लकबस्टर फिल्म चुले निम्तो पनि बन्नेछ। हाम्रो शुभकामना छ। प्याट्रिक सुवेदी, रमेश ढकाल र उनको टिमलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, चलचित्र होस्टेल 3बाट उदाएका कलाकार आशिष घिमिरे, जसलाई हामी केदार घिमिरेको छोराको रूपमा चिन्छौँ, तर अब आफ्नै पहिचान पनि उनको बन्यो होला। र यो सिनेमामा काम गरेपछि उनलाई कस्तो फिल्मको अफर आइरहेको छ, कस्तो फिल्म उनले प्रतीक्षा गरिरहेका छन्, मैले आज उनीसँग कुराकानी गरेको छु। आउनुहोस्, पहिला आशिष घिमिरेको छोटो कुराकानी यहाँ तपाईँलाई प्रस्तुत गर्दैछु।
अफरहरू मेकर गर्नुभएको छ, अब लिएर आउनु भएको छ। अब कुनैमा कुनै फिल्मको स्क्रिप्टमा म फिट, उहाँहरू आउनुहुन्छ, कुरा गर्नुहुन्छ, त्यसपछि कुरा गर्दै जाँदाखेरि अब कुनै जनर हुन्छ, अलिअलि आइरहेछ भनौँ, आइरहेछ।
आइरहेछ। तपाईँ चाहिँ कस्तो फिल्म आयो भने गर्न पाए हुन्थ्यो भन्ने लाग्यो अब चाहिँ, कि यस्तै कमेडी क्यारेक्टर ट्याक्क वालको?
होइन, मलाई चाहिँ यो त्यो स्क्रिप्ट भन्दा पनि ओभरअल सिनेमा नै अब कस्तो बन्दैछ, अनि त्यसमा अब क्यारेक्टरको इम्प्याक्ट कस्तो छ, क्यारेक्टरको रोल कस्तो छ, डिफ्रेन्ट रोल्सहरू ट्राई गर्न मन छ, डिफ्रेन्ट क्यारेक्टर्सहरू ट्राई गर्न मन छ, अनि भेरिएसनहरू प्ले गर्न मन छ, अनि आफूलाई चाहिँ अझै एक्सप्लोर गर्न मन छ।
पक्कै पनि आशिष प्रतीक्षा गरिरहेका छन् र आफूलाई कलाकारको रूपमा चिनाउने फिल्म उनी प्रतीक्षा गरिरहेका छन् र केही अफर आएको र आफूले त्यही अनुसार पनि कथावस्तु हेरिरहेको भन्ने भनाइ उनको छ। अब यता पहिलो सिनेमै 51 दिन मनाएर चर्चामा रहेका निर्देशक शशाङ्क कणेल भने अर्को सिनेमा कहिले लिएर आउँछन् दर्शकहरूमाझ भन्ने प्रतीक्षा छ। अब त्यो होस्टेलकै सिरिज बन्छ या अरू कुनै नाममा फिल्म बन्छ भन्ने कुरा छ। मैले यो विषयमा शशाङ्क कणेललाई सोधेको थिएँ। शशाङ्क कणेल के भन्छन्, आउनुहोस् तपाईँलाई शशाङ्कको भनाइ यहाँ प्रस्तुत गर्दैछु।
यस्तो छ, अब बाहिर टिमहरूबाट पनि धेरै कुराहरू त आएको छ होइन, तर कस्तो भन्दा अब एउटा ओहो अब भयङ्कर भइहाल्यो गरिहाल्नुपर्छ भन्दा नि आइडियाजमा काम चाहिँ भएको छ। जे होस् अब एनाउन्समेन्ट नाम मात्रै हुन्छ नि, एउटा टाइटल चाँडै हुन पनि सक्छ नहुन सक्छ भनौँ न, अब किन टिमको कुराहरू हो, कहिले गर्ने के गर्ने भन्ने कुरा चाहिँ
भनेपछि लगभग अरू कुरा चाहिँ रेडी छ।
भनेको जस अब यो खालको कन्टेन्टमा काम गर्ने भन्ने कुरा जस्तो एउटा आइडियाज मात्रै काम भइरहेको छ होइन, तर हाम्रो त्यसमा चाहिँ अब लक गर्न बाँकी छ।
पक्कै पनि उनी हतारिने जुन सोच छ त्यो सोचमा छैनन्, किनकि हतारेर फिल्म बन्दैन, यसको अन्तिम समयमा फिल्म छायाङ्कनमा जान्छ यो वर्षको भन्ने उनको भनाइ छ। तर शशाङ्क कणेलको लागि पनि पहिलो सिनेमा नै हिट भएपछि दोस्रो फिल्म अझै राम्रो बनाउनु पर्छ भन्ने चुनौती छ र त्यो चुनौती अनुसार उनीहरू यति बेला कथा लेखिरहेका छन्। होस्टेल 3 पछि शशाङ्क कणेल नयाँ फिल्म बनाउने तयारीमा छन्, तर उनी हतार गर्ने मुडमा भने देखिएका छैनन्। दर्शकवृन्द, चर्चित गायक प्रकाश दुतराज एउटा सिनेमाबाट डेब्यू गर्दैछन्। सिनेमाको नाम रहेको छ आहुति the way of change र यसको हाल धमाधम छायाङ्कन भइरहेको छ वैशाखको 2 गतेबाट। र यो सिनेमामा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहसँग प्रकाशले जोडी बाँधेका छन्। केही भिडियो पनि उनले आफ्नो टिकटक एकाउन्टमा पोस्ट गरेका छन् दर्शकवृन्द। र यो सिनेमामा दुवैजना साम्राज्ञी र प्रकाश ग्रामीण भेगमा देखेका छन्, ग्रामीण पहिरनमा देखेका छन् र यो सिनेमाको छायाङ्कन धमाधम भइरहेको छ। र यो फिल्ममा रेहान गिरी पनि छन्। सिनेमाको भाग 1 र भाग 2 गरेर छायाङ्कन भइरहेको छ। भाग 1 मा प्रकाश र साम्राज्ञीको जोडी देखाइएको छ भने रिहानको इन्ट्री भाग 2 मा हुन्छ भन्ने कुरा हामीले बुझेका छौँ दर्शकवृन्द। र यो सिनेमा जुन रहेको छ भवानी सङ्ग्रौलाको निर्माण निर्देशनमा तयार भइरहेको छ, जहाँ अनिल सङ्ग्रौला मुभी मेकरको यो फिल्मलाई ब्यानरले निर्माण गरिरहेको छ। सिनेमा आहुतिको यति बेला धमाधम छायाङ्कन भइरहेको छ। प्रकाश दुतराज जसका थुप्रै गीतहरू दर्शकमाझ निकै लोकप्रिय छन्, ग्रामीण भेगका गीतहरूलाई ग्रामीण भाषालाई टपक्क टिपेर गीत बनाउन माहिर प्रकाश अब फिल्मको नायक बन्दैछन्। प्रकाशलाई धेरै धेरै शुभकामना छ। साम्राज्ञी प्रकाश र रिहानको जोडी फिल्ममा कस्तो देखेला हामी प्रतीक्षा गरिरहेका छौँ।
यता चलचित्र नाइ नबन्नु ल 6 मा नायिका आँचल शर्माको जोडी बनेर फिल्ममा देखिएका नायक आशीर्वाद छेत्रीले नयाँ सिनेमा साइन गरेका छन्। सिनेमाको नाम रहेको छ माया प्रीति र यो माया प्रीति भन्ने फिल्ममा नायिका दिव्या रायमाझी पहिलो फाइनल भइसकेको कारणले गर्दा अब चलचित्रमा दिव्या रायमाझीको जोडीको रूपमा आशीर्वाद छेत्रीले काम गर्दैछन्। श्री बुकुरो भन्ने फिल्म उनको रिलिज हुने क्रममा रहेको छ आशीर्वाद छेत्रीको र एकदमै सम्भावना देखाएका नायकको रूपमा लिन्छु म आशीर्वाद छेत्रीलाई, तर उनी बिस्तारै फिल्म इन्डस्ट्रीमा उदाउँदैछन्, अगाडि बढ्दैछन्। पहिलो फिल्म असफल हुँदा उनलाई केही घाटा त भयो, तर पनि उनलाई सिनेमा इन्डस्ट्रीका मेकरहरूले पत्याइरहेका छन्। दर्शकवृन्द, अभि श्रेष्ठले निर्देशन गर्ने यो सिनेमाको प्री प्रोडक्सनको काम चलिरहेको छ। केही समयमै यो सिनेमाको छायाङ्कन सुरु हुँदैछ। सिनेमामा दिव्या र आशीर्वादको जोडी देखिँदैछ। प्रदीप खड्कासँग दुईवटा फिल्ममा काम गरेपछि दिव्या आफ्नो तेस्रो फिल्ममा आशीर्वादसँग देखिँदैछिन्। आशा गरौँ आशीर्वाद र दिव्याको जोडीलाई दर्शकले मन पराउनेछन्। माया प्रीति भन्दैछ। तपाईँ यो जोडीलाई फिल्ममा हेर्न कतिको प्रतीक्षामा गरिरहनु भएको छ, आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, नयाँ चलचित्र 36 को आँकडामा काम गर्न लागेकी नायिका रेखा थापाले अब एउटा नाटकमा काम गर्ने कन्फर्म भएको छ। कान्तिपुर थिएटरले मञ्चन गर्न लागेको नाटक मीराबाट उनले नाटकमा डेब्यू गर्ने पक्का भएको छ। हाल यो जुन नाटक छ यसको रिहर्सल भइरहेको छ र कथाहरू पढ्ने काम पनि भइरहेको छ। तपाईँलाई जानकारी गरौँ, केही समय अगाडि रेखा थापाले मीराको एउटा पोस्टर सहितको फोटो सामाजिक सञ्जालमा सेयर गरेकी थिइन्। तपाईँलाई जानकारी गरौँ, जेठको 15 गतेदेखि असारको 7 गतेसम्म यो नाटक मञ्चन हुनेछ। दीपक सिन्जालीद्वारा लिखित उपन्यास मीरामा आधारित रहेर यो नाटक बन्न लागेको नाटकमा एक महिलाको परिवार र समाजसँगको विद्रोहको कथालाई प्रस्तुत गरिनेछ। नाट्य रूपान्तरण र निर्देशन भने सुन्दर धितालले गर्दैछन्। दर्शकवृन्द, अन्य पात्रहरूको बारेमा कान्तिपुर थिएटरले केही पनि बताएको छैन, तर अब नायिका रेखा थापा मीरा भन्ने नाटकबाट नाटकमा डेब्यू गर्दैछिन्। र एउटा कुरा के क्लियर भयो भने रेखा थापाले यो नाटक गर्न लागेको कारणले गर्दा अब रेखाले खेल्ने भनेको सिनेमा 36 को आँकडा सायद यो नाटक मञ्चन भइसकेपछि छायाङ्कनमा जानेछ होला। नाटकमा थुप्रै नेपाली फिल्मका नाम चलेका कलाकारले डेब्यू गरिसकेका छन्। रेखालाई पनि डेब्यूको लागि धेरै धेरै बधाई छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। आज चलचित्र नरसिंह अवतारका निर्माता ध्रुव नेउपानेको जन्मदिन हो। उनलाई धेरै धेरै शुभकामना छ। नरसिंह अवतारबाट उनले राम्रो पैसा कमाउन्, मेरो शुभकामना छ। यही शुभकामना सँगसँगै आउनुहोस् आजको लागि चियो चर्चाबाट हामी बिट मारौँ। मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँका विजय आवाजलाई चियो चर्चाबाट बिदा दिनुहोस्। भोलि फेरि हामी नयाँ विषयवस्तु, नयाँ खुराक, नयाँ सिनेमा इन्डस्ट्रीका खबरहरू लिएर उपस्थित हुनेछौँ। आजको लागि हाम्रो सम्पूर्ण टिम बिदा माग्छ। नमस्कार, शुभरात्रि।